म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 13:23। गरिबहरूको खनजोत गरेको जमिनले प्रशस्त खानेकुरा उब्जाउँछ, तर न्यायको अभावले गर्दा त्यो नष्ट भइजान्छ। यहाँ फेरि परमेश्वरको वचनले गरिब तर परिश्रमी र आफ्नो जमिनमा प्रभुको आशीर्वाद पाएको व्यक्तिलाई प्रोत्साहन दिन्छ। यहाँ परमेश्वरको वचनले भन्दछ, गरिबको खेतीमा धेरै खानेकुरा हुन्छ। यसको मतलब प्रभुको आशीर्वाद प्राप्त गर्नको लागि एउटा व्यक्ति धनी हुनु आवश्यक छैन वा ठुलो जग्गाको स्वामी भएको हुनु पर्दैन। तर यदि ऊ इमान्दार छ भने परमेश्वरले दिनुभएको त्यो सानो जमिनको टुक्रामा परिश्रम गर्दा प्रभुले उसलाई आफ्नो बाँच्नको लागि आवश्यक पर्ने धेरै खानाको साथ आशिष दिनुहुनेछ। यहाँ एकपटक फेरि परमेश्वरले आफ्ना जनहरूलाई परमेश्वरले सुम्पनु भएको कुराहरूमा विश्वासयोग्य हुन आग्रह गर्दै हुनुहुन्छ। चाहे त्यो सानो होस् वा ठुलो, यो आशीर्वाद हामीलाई परमेश्वरले दिनुभएको छ। धेरै पटक मानिसहरू परमेश्वरले उनीहरूलाई सुम्पनु भएको चिजहरूबाट सन्तुष्ट हुँदैनन्, बरु तिनीहरू अझै बढी चाहना गर्छन् र तिनीहरूसँग भएका चिजहरूलाई बेवास्ता गर्छन् र यसैले तिनीहरूले वर्तमानमा परमेश्वरले दिनुभएको चिजहरूको आनन्द लिन सक्दैनन्। इजरायलका सन्तानहरूको पनि त्यस्तै अवस्था थियो। परमेश्वरले तिनीहरूलाई धेरै चिजहरू दिनुभयो जुन उनीहरूको लागि पर्याप्त थियो, तर तिनीहरूले पाएका सबै चिजहरूको लागि प्रभुलाई धन्यवाद दिनुको सट्टा तिनीहरूले आफ्नो वरिपरिका मानिसहरूलाई हेरिरहेका थिए र तिनीहरूमा अभाव भएको कुराहरूका लागि गनगन गर्न थाले र यही कुरा तिनीहरूको विनाशको कारण बन्नलाई पुग्यो। र त्यो स्वभाव तिनीहरूका पुर्खा आदम र हवाबाट तिनीहरू कहाँ आएको थियो। तिनीहरूलाई अदनको बगैँचामा अख्तियार दिएको थियो, तर तिनीहरू त्यसबाट सन्तुष्ट भएनन् अनि अझै बढी अधिकार र शक्ति पाएर परमेश्वर जस्तै हुन खोजिरहेका थिए। अनि यही हो पापको साँचो स्वभाव, परमेश्वरले हामीलाई दिनुभएका चिजहरूमा सन्तुष्ट नहुनु। यहाँ परमप्रभुको आत्माले प्रतिज्ञा गरिएको देशमा बस्ने मानिसहरूसँग कुरा गर्दै हुनुहुन्छ। प्रतिज्ञा गरिएको भूमिमा प्रभुको आशिष छ, तर तिनीहरूले त्यो आशिष प्राप्त गर्नको लागि कडा परिश्रम गर्नुपर्छ। एउटा व्यक्ति जोसँग सानो जमिनको टुक्रा छ, यदि उसले त्यसको लागि प्रभुलाई धन्यवाद दिन्छ भने उसले त्यसमा आनन्दित हृदयले कडा परिश्रम गर्नेछ। उसलाई थाहा छ कि यो परमप्रभुले नै उसलाई त्यो सानो टुक्रा जमिन उपलब्ध गराउनु भएको छ र यदि ऊ परमप्रभुप्रति साँचो छ भने परमेश्वरले उसलाई त्यसमा परिश्रम गर्ने शक्ति दिनुहुनेछ र परमप्रभुले खेतीमा 100 गुणा आशिष दिनुहुनेछ र यो उसको आवश्यकताको लागि पर्याप्त हुनेछ। उसले आफूलाई धेरै सम्पत्ति र जमिन भएका मानिसहरूसँग तुलना गर्नु पर्दैन, किनकि महत्त्वपूर्ण कुरा भनेको प्रभुको आशिष हो। कहिलेकाहीँ धेरै धन भएका व्यक्तिहरू आफूमा पर्याप्त छु भन्ने सोचेर आफ्नो जिम्मेवारीप्रति लापरवाह हुन्छन् र तिनीहरूको गलत निर्णयको कारण तिनीहरूले आफैलाई नष्ट गर्छन् अनि बिस्तारै बिस्तारै आलस्य भित्र पस्छ र यसरी कुनै चेतावनी बिना गरिबी आउँछ। तर जमिनको सानो टुक्रा भएकोलाई थाहा छ कि उसले गर्व गर्ने अरू केही छैन, किनकि उसलाई आफ्नो अवस्था थाहा छ र आफ्नो श्रममा प्रभुको मद्दत खोज्दछ। परमेश्वरको आशिष प्रतिज्ञा गरिएको भूमिमा जताततै रहन्छ, तर यो त्यो व्यक्तिमा निर्भर गर्दछ। यदि एउटा व्यक्ति आफ्नो जिम्मेवारीहरूमा वफादार छ भने तब परमेश्वरले उसलाई आशिष दिनुहुनेछ र उसलाई थप जिम्मेवारीहरू सुम्पनुहुनेछ। हाम्रो आत्मिक जीवनमा पनि यही सिद्धान्त लागू हुन्छ। याद गर्नुहोस् कि परमेश्वरले हामीमध्ये प्रत्येकलाई छान्नु भएको छ, रोज्नु भएको छ र हामीलाई उहाँका सन्तान बनाउनु भएको छ। र यो प्रभु हो जसले हामीलाई प्रतिभा र चिजहरू सुम्पनु भएको छ जुन हामीले सम्हाल्न सक्छौँ। परमेश्वरले हामीलाई दिनुभएको कुराहरूमा विश्वासयोग्य बनौँ।
आफूलाई अरूसँग कहिल्यै तुलना नगरौँ। हामीसँग भएका चिजहरूको लेखाजोखा हामीले दिनुपर्नेछ। परमेश्वरले हामीलाई नदिनु भएको कुराको बारेमा परमेश्वरले हामीलाई कहिल्यै सोध्नुहुने छैन। त्यसैले हामी अरूलाई नहेरौँ र तिनीहरूसँग आफूलाई तुलना नगरौँ र हामीसँग नभएका कुराहरूका लागि प्रभुको सामु गनगन गर्दै र रुँदै समय बर्बाद नगरौँ। यदि परमेश्वरले हामीलाई एउटा मात्रै प्रतिभा दिनुभएको छ भने पनि हामी त्यसको लागि प्रभुलाई धन्यवाद दिउँ र यसको पछि विश्वासपूर्वक परिश्रम गरौँ र प्रभुले पक्कै पनि यसमा उहाँका आशिषहरूले भर्नुहुनेछ। प्रभुले दिनुभएको धेरै प्रतिभा भएका केही मानिसहरूले बिस्तारै आफ्नो बुद्धिमा भरोसा गर्न थाल्छन् र प्रभुको निर्देशनलाई बेवास्ता गर्छन् र अन्जानीमा घमण्डभित्र पस्छ र त्यो तिनीहरूको पतनको कारण बन्छ। याद गर्नुहोस् कि सानो कुरामा परमेश्वरको आशीर्वाद भएको धेरै चिजहरू राख्नुभन्दा त्यो थोरै नै महत्त्वपूर्ण छ जसमा प्रभुको आशिष छ। परमेश्वरले हामीलाई दिनुभएको यो जीवन एउटा परीक्षा हो, किनकि अनन्तको वास्तविक जीवन हाम्रो लागि पर्खिरहेको छ। परमेश्वरले हामीलाई दिनुभएको प्रत्येक चिजमा हामी विश्वासयोग्य छौँ वा छैनौँ भनेर परमेश्वरले हेर्दै हुनुहुन्छ। चाहे भौतिक होस् या आत्मिक होस्, हामी प्रभुको सामु साँचो भण्डारी बनौँ। प्रभुले हामीलाई त्यसको लागि मद्दत गर्नुभएको होस् र मार्ग निर्देशन गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँले हामीलाई दिनुभएको प्रतिभाहरूको लागि, सबै भलाइ र उपकारहरूका लागि हामी धन्यवाद गर्दछौँ। प्रभु, हामीलाई यीमध्ये कुनै पनि कुराहरूमा लापरवाह हुन नदिनुहोस्। हामीले माग्नुभन्दा धेरै तपाईँले हामीलाई जुटाउनु भएको छ। दिनुभएको हरेक कुराप्रति विश्वासयोग्य हुनको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। प्रभु, ज्ञान र समझ दिएर अगुवाई गर्नुहोस्। अगाडिको दिन तपाईँकै हातमा दिँदै बिन्ती र प्रार्थनालाई जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।